पछिल्लो समय बजारमा दिपल एस०७ लोकप्रिय बनेको छ। तपाईले यो गाडीको बारेमा सुन्नुभएको होला, सुन्नुभएको छैन भने पक्कै पनि देख्नु भएको होला। काठमाडौँको रिङ रोडको एक चक्कर लगाउनुहोस्, तपाईले कतै न कतै दिपल एस०७ भेट्नुहुनेछ। त्यसैले नै मैले भने दिपल एस०७ पछिल्लो समय लोकप्रिय बनेको छ। गत वर्षको चैतमा सार्वजनिक भएको दिपल एस०७ मा आखिर के त्यस्ता विशेषताहरू छन्, के फिचर्सहरू छन् जसले गर्दा यो लोकप्रिय बन्न गयो? आज हामी यो भिडियो मार्फत तपाईहरूलाई यही दिपल एस०७ को स्पेसिफिकेसन्सहरू बताउनेछौँ। यसलाई हामीले टेस्ट ड्राइभमा पनि लगेका छौँ, त्यसको अलिअलि एक्सपिरियन्सहरू बताउनेछौँ, अन्तिममा यसको मूल्य पनि बताउनेछौँ। सुरु गरौँ दिपल एस०७ को स्पेसिफिकेसन्स भिडियो।
अत्याधुनिक प्रविधिलाई उपयोग गर्दै तपाईको सुन्दर परिवारलाई पूर्णता दिन हार्दिक आइभीएफ विश्वासिलो साथी बन्नेछ।
दिपल एस०७ एक intelligent and luxurious electric SUV हो। टच the future भन्ने ट्यागलाइन बोकेको यो एसयुभी को विशेषताहरू हेर्नुहुन्छ भने साँच्चीकै फ्युचरिस्टिक छन्। दिपल 160 वर्षभन्दा लामो विरासत बोकेको चिनिया अटो ग्रुप चाङ्गानको सब ब्रान्ड हो अनि यही ब्रान्डले दिपल एस०७ सार्वजनिक गरेको हो। नेपालमा भने चाङ्गानको आधिकारिक विक्रेता एमएडब्ल्यू वृद्धि अटोकर्प रहेको छ। दिपल एस०७ मा 15 भन्दा बढी फर्स्ट इन नेपाल फिचर्सहरू छन्। यो एसयुभी इभी डेडिकेटेड EPA 1 प्लेटफर्ममा आधारित छ। यसमा हामी 66.8 किलोवाटको ब्याट्री प्याक पाउन सक्छौँ, जसले चाहिँ पुरा चार्जमा 410 किलोमिटरको रेन्ज दिन्छ। गाडीमा पर्मानेन्ट म्याग्नेट सिन्क्रोनस मोटर दिएको छ। यो दिपल एस०७ रियर व्हील ड्राइभमा पाउन सक्छौँ। यसले गर्दा चाहिँ के हुन्छ, गाडीको ट्र्याक्सन कन्ट्रोलिङ राम्रो हुनुका साथै हामीले एक्सिलेसनमा पनि सहजता पाउन सक्छौँ। त्यसै गरी गाडी चलाउँदाखेरि गाडीको ह्यान्डलिङमा पनि सहजता हुन्छ। मैले यो गाडीको बारेमा भनिहालेँ। अब चाहिँ म सुरुमा गाडीको बाहिरी आवरणको बारेमा भन्दैछु। यो गाडी चाहिँ एरोडाइनामिक डिजाइनमा तयार पारिएको छ। एकदमै क्लिन अनि निट, एकदमै सार्प डिजाइन छ। चाइनिज ब्रान्ड भए पनि यसको डिजाइन भने इटलीमा गरेको हो। यो गाडीको सुरुमै एउटा त एरोडाइनामिक लुक्स भइहाल्यो। यहाँनिर हामीले दिपलको लोगो पाउन सक्छौँ। यतापट्टि तपाईँले हेडलाइट हेर्नुहुन्छ भने हामीले चाहिँ यसमा बन्दुक जस्तै देख्ने यो गन ब्यारल डिजाइन पाउन सक्छौँ। हाम्रो गाडीको यो विड्थ अथवा चौडाइ हेर्नुहुन्छ भने 1930 mm को छ भने यसको लेन्थ चाहिँ 4750 mm को छ। हाइटको कुरा गर्नुहुन्छ भने यसको हाइट 1625 mm को छ। त्यसै गरी व्हील बेसको कुरा गर्नुहुन्छ भने चाहिँ 2900 mm को छ र ग्राउन्ड क्लियरेन्स चाहिँ 175 mm को छ। गाडी यतिको ग्राउन्ड क्लियरेन्स, यतिको व्हील बेस छ भने नेपाली सडकको लागि चाहिँ मलाई चाहिँ ठिकै लागेको छ। सहरी भूभागको लागि त पर्फेक्ट भइहाल्यो, अलिअलि कच्चीमा पनि राम्रै छ। यसको टायर पनि ठुलो छ। हामीले यसमा 20 इन्चको अलॉय व्हील पाउन सक्छौँ। यतिको व्हील बेस, यतिको ग्राउन्ड क्लियरेन्स अनि यतिको साइजको टायर पाएपछि अरू के नै चाहियो। यसमा सस्पेन्सन पनि एकदमै राम्रो छ। अगाडिपट्टि हामीले फ्रन्टमा चाहिँ म्याकफर्सन स्ट्रट र पछाडि भागमा चाहिँ हामीले independent H arm multilink independent suspension पाउन सक्छौँ। गाडीको टर्निङ रेडियस पनि जम्मा 5.75 मिटरको छ। यो भनेको गाडीलाई तपाईँले कतै घुमाउनु पर्यो भने पनि सहज छ। अब चाहिँ मैले कुरा गर्दै गर्दाखेरि चाहिँ यतापट्टि जुन हाम्रो देखिरहनु भएको छ यो ORVM, यसलाई पनि एडजस्ट गर्न सकिन्छ। पावर अफ गर्नु हुने बित्तिकै चाहिँ यसलाई फोल्ड, यो अटो फोल्ड हुन्छ। यतानिर साइडलाई तपाईँले देखिहाल्नुभयो। गाडीमा चाहिँ हामीले हिडन डोर ह्यान्डल पाउन सक्छौँ। यसलाई चाहिँ हामीले कीको सहायताले गाडी अन गर्ने बित्तिकै चाहिँ यो अटो, यो अगाडिको ORVM र यो अन हुन्छ। त्यसै गरी हामीले चाहिँ अर्को interesting,
My name is Deepal, a cute and talented little companion.
यो त अहिले म कुरा गर्दैछु, तर सुरुमा चाहिँ मैले कुरा गर्न चाहेको चाहिँ यो जुन फ्रेमलेस विन्डोजहरू पाउन सक्छौँ, यो गाडीको फिचर मलाई एकदमै राम्रो लागेको छ है।
So this is how we end up. Shades of blue and gray. I feel just like an empty bottle. My dreams are on delay. I just wanna climb on top of a hill and throw it all away, away. Take me far away before my mind spins off and I am all derailed, derailed.
पछाडि भएको हेर्नुहुन्छ भने हामीले पछाडि टेल लाइट पनि एलइडी पाउन सक्छौँ। यसमा चाहिँ हामीले LED star flame through type tail light पाउन सक्छौँ। यसको टेल लाइटको डिजाइनहरू वाइज पनि मलाई चाहिँ राम्रो लागेको हो। यो यहाँनिर चाहिँ लोगो छ अनि यो पुरै कम्प्लिटली यहाँदेखि पछाडि पुरै नै छ। यतापट्टि हाम्रो अटोमेटिक यो पछाडिको रियर वाइपरहरू पनि भयो। रेन सेन्सर छ हाम्रो यो गाडीमा, भनेपछि पानी परेपछि चाहिँ यो वाइपर चाहिँ आफै यो पानी पुस्ने काम गरिदिन्छ। यतापट्टि अघि नै भने जस्तो यो क्यामेरा छ, यहाँ 360 भ्यूको हामीले क्यामेरा पाउन सक्छौँ। सेफ्टी वाइज चाहिँ यो क्यामेराहरू हुनु चाहिँ मलाई चाहिँ राम्रो लाग्छ। हामीले चाहिँ यो गाडीको डिकी चाहिँ कीबाटै खोल्छौँ। यो यहाँ यो प्रेस गऱ्यो भने खुल्यो। मलाई बिचमै रोक्न मन लाग्यो, मैले बन्द गरेँ। पार्किङतिर जानुहुन्छ र हाइट चाहिँ धेरै छैन भने तपाईँको यो माथिसम्म जाने डर भएन। अब तपाईँले फेरि यहीलाई नै सिङ्गल क्लिक गर्नुभयो भने फेरि तलै जान्छ, यो माथि जाँदैन। सो डिकीको कुरा गर्नुहुन्छ भने डिकी चाहिँ 445 लिटरको चाहिँ डिकी स्पेस पाउन सक्नुहुन्छ। अहिले चाहिँ हाम्रोमा चाहिँ अलिअलि सामानहरू पनि छ। यो चाहिँ यसलाई चाहिँ स्प्लिट, यो पछाडिको जुन सिट भने त्यसलाई चाहिँ 60-40मा स्प्लिट गर्न सक्नुहुन्छ। यो स्प्लिट गर्नु भएपछि चाहिँ तपाईँले 125 लिटर मोर स्पेस पाउन सक्नुहुन्छ। तपाईँ कतै क्याम्पिङहरू जानुहुन्छ, कतै साथीहरूसँग घुम्न जानुहुन्छ भने यो गाडीमा चाहिँ तपाईँले पर्याप्त ठाउँ पाउनुहुन्छ, एकदमै इनफ स्पेस छ। बन्द गरेँ। गाडीको बाहिरी विशेषता त यिनै भए। अब चाहिँ हामी गाडीको भित्र के छ कस्तो छ हामी बुझौँ। अघि नै भनिहालेँ यो ह्यान्डल यस्तो छ पाउन सक्छौँ। यतानिर चाहिँ तपाईँहरूले देख्नुहुन्छ, यता चाहिँ अर्को पनि एउटा की दिएको छ। यसमा चाहिँ की नै जुन हामीले अहिले युज गरेर आउँछ यो क्लासिक खालको कीहरू युज हुन्छ, त्यो चाहिँ तपाईँहरूलाई कम्पनीले गाडी खरिद गरेको टाइममा चाहिँ दिनुहुन्छ। खोल्ने बित्तिकै दिपल,
My name is Deepal, a cute and talented little companion.
Thank you. दिपलले चाहिँ तपाईँलाई welcome गर्छ। यो पनि फर्स्ट टाइम इन नेपाल। तपाईँलाई यो दिपलले welcome गर्ने बित्तिकै तपाईँ बस्नुहुन्छ, गाडीको सिट अटो एडजस्ट भइदिन्छ। यो अघि नै जुन welcome गर्नुभयो यो चाहिँ मलाई चाहिँ इन्टेलिजेन्ट फिचर जुन अगाडि मैले भनेको थिएँ त्यो हिसाबले भने, अनि लग्जरियस एसयुभी पनि भने, किनभने यसको सिटहरू एकदमै कम्फर्टेबल छन्, स्टेरिङको वाइज पनि कम्फर्टेबल छन्। म चाहिँ अब तपाईँहरूलाई यो गाडीमा चाहिँ के के इन्टेरियर फिचर्सहरू छन् चाहिँ भन्नेछु। यो सिट चाहिँ लग्जरियस एकदमै कम्फर्टेबल लागेको छ मलाई। मैले चाहिँ यो हेडरेस्ट पनि एकदमै सजिलो पाएँ। यो सिटलाई चाहिँ 6 तरिकाले चाहिँ तपाईँले एडजस्ट गर्न सक्नुहुन्छ। अर्को राम्रो इन्ट्रेस्टिङ फिचर लागेको चाहिँ यो गाडीमा चाहिँ तपाईँले 14वटा स्पिकर पाउन सक्नुहुन्छ। स्पिकर एउटा चाहिँ यहाँ पनि छ, त्यो एकदमै राम्रो फिचर लागेको छ। ड्राइभर सिटमा र यता हाम्रो अगाडिको प्यासेन्जर सिटमा चाहिँ हामीले सिट कुलिङ फिचर पनि पाउन सक्छौँ। यो चाहिँ हामीले सबै कुरा यही यो इन्फोटेनमेन्ट डिस्प्लेबाट गर्न सक्छौँ। यो डिस्प्ले चाहिँ 15.6 इन्चको छ, एकदमै राम्रो। यसलाई चाहिँ हामीले सनफ्लावर डिस्प्ले पनि भन्न सक्छौँ। यो चाहिँ अघि नै मैले एन्ट्री गर्ने बित्तिकै तपाईँहरूले कतिको ख्याल गर्नुभयो होला, यता फर्किन्छ अनि यसलाई चाहिँ त्यसै गरी 15 डिग्रीसम्म चाहिँ उता हाम्रो प्यासेन्जर सिटमा पनि फर्काउन सक्छौँ। यसबाटै हामीले सबै कन्ट्रोल गर्न सक्छौँ। गाडीलाई चाहिँ चारवटा मोडमा चाहिँ ड्राइभ गर्न सक्छौँ, इको, कम्फर्ट, स्पोर्ट्स र कस्टमाइज। कस्टमाइज भनेको तपाईँले गर्न सक्नु भइहाल्यो। स्पोर्ट्स कतै अलिकति पावर दिने हिसाबले तपाईँ गाडी चलाउनुहुन्छ भने स्पोर्ट्समा चलाउनुहोस्, होइन भने कम्फर्ट अथवा इको। हामीले चाहिँ यो गाडीमा tilted and telescopic steering wheel पाउन सक्छौँ। यो चाहिँ इलेक्ट्रिक भयो। यसमा चाहिँ हामीले चाहिँ एउटा यो लेदर ऱ्याप त पाइहाल्यौँ। यतानिर चाहिँ हाम्रो कन्ट्रोलरहरू दिएको छ सानो सानो। हामीले गाडीहरू चलाइरहेको बेलामा अघि नै भनेको जस्तै कुनै मोडमा चेन्ज गर्नु पर्यो अथवा म्युजिक बजिरहेको छ त्यो केही गर्नु पर्यो, फोन उठाउनु पर्यो भने सबै चाहिँ हामीले हातबाटै गर्न सक्छौँ। त्यो भयो। अनि यतापट्टि साइडमा हाम्रो रिभर्स, न्युट्रल र ड्राइभिङको सँगसँगै पार्किङको लागि पनि हाम्रो राइट साइडमा दिएको छ। यता यसरी राइट साइडमा यो छ भनेदेखि लेफ्ट साइडमा चाहिँ हाम्रो साइड लाइटहरू चाहिँ लेफ्ट साइडमा पाउँछौँ हामी। साइड लाइटहरू, अगाडिको वाइपरहरू केही गर्नु पर्यो भने चाहिँ हामीले यो यता लेफ्ट साइडमा पाउँछौँ। गाडी कुन स्टेटसमा छ, यो पार्किङमा छ, अहिले हामी पार्किङमा छ भनेर देखाउँछ। यतापट्टि हामीले अहिले कति कुन स्पिडमा गुडेको छ भन्ने देखाउँछ भनेदेखि यो पार्किङको सिम्बलहरू भइहाल्यो। अनि यतानिर चाहिँ हामीले ब्याट्री लाइफ, हामीले चाहिँ अघि न चार्ज गरेको थियौँ, अलमोस्ट 75% बनाएर लिएर आएको थियौँ, 71% भएको छ अहिले। 291 किलोमिटर चाहिँ अहिले अब यसले चाहिँ रेन्ज चाहिँ दिन्छ अकर्डिङ टु WLTP। अनि यो गाडीमा चाहिँ अब यहाँनिर सिट बेल्ट, मैले अहिले सिट बेल्ट लगाएको छुइनँ, त्यही भएर यसमा चाहिँ यो वार्निङ साइन देखाइरहेको छ। यो पछाडि हरेकमा त्यस्तै देखाइदिन्छ यसले चाहिँ, त्यो चाहिँ राम्रो लागेको मलाई। एसी कन्ट्रोलहरू यसबाटै गर्न सक्नुहुन्छ। यो इन्ट्रेस्टिङ फिचर चाहिँ हाम्रो एसी यताबाट यहाँ एसी चलिरहेछ, यहाँबाट पनि चलिरहेको छ, त्यो देखाउँछ एसीको कतिको हावा धेरै थोरै यो भयो, सबै गर्न सक्नुहुन्छ। एकदमै स्मुथ लागिरहेको छ मलाई यो टच पनि त्यति अप्ठ्यारो खालको स्लो लागेको छैन मलाई, एकदमै राम्रो लागेको छ यो, सजिलो। यो गाडीको अर्को रमाइलो इन्ट्रेस्टिङ फिचर मलाई लागेको भनेको चाहिँ यसको चाहिँ जेस्चर कन्ट्रोल हो। यहाँनिर एउटा क्यामेरा छ, यो क्यामेरामा तपाईँले भिक्ट्रीको साइन देखाउनुहोस्, तपाईँको फोटो खिच्छ। अहिले चाहिँ मैले भर्खर एडजस्ट गरेँ, भिक्ट्रीको साइन दिँदाखेरि फोटो खिच्छ। यो जुन साइन दिनुहुन्छ भनेदेखि यसले तपाईँको म्युजिक स्टार्ट गरिदिन्छ भनेदेखि यो यसरी थम फिस्ट साइन देखाउनुहुन्छ भने तपाईँको चाहिँ कन्ट्रोल गरेर चाहिँ तपाईँको म्युजिक अफ गरिदिन्छ। त्यसै गरी तपाईँको फोन उठाउनको लागि चाहिँ यसरी यो हामीले जुन गर्छौँ यो वाला यो साइन दियो भने चाहिँ फोन उठाउँछ। यस्तै अरू फिचर्सहरू पनि छन्। यो गाडीमा चाहिँ मैले थुप्रै फिचरहरू चाहिँ पाएँ। यसको अगाडिपट्टि हाम्रो यहाँ एसी भेन्ट भयो, यहाँनिर तपाईँले दुईवटा स्पेस पाउन सक्नुहुन्छ, जहाँ चाहिँ यतापट्टि चाहिँ तपाईँले मोबाइल राख्नुभयो भने हाम्रो मोबाइल चार्ज भयो। यसमा कुलिङ सिस्टम पनि छ, यहाँ हजुरको मोबाइल चार्ज भइरहन्छ भनेदेखि यताबाट कुलिङ पनि अलिअलि दिइरहेको हुन्छ भनेदेखि यो साइडमा चाहिँ अहिले चाहिँ मैले केहरू राख्नुभयो भने चाहिँ तपाईँको फोन चार्ज हुँदैन, यो चाहिँ रेस्ट गर्नको लागि मात्र हो भनौँ। यसमा हाम्रो दुईवटा कप होल्डर भयो, पानी भइहाल्यो। र यतापट्टि चाहिँ एउटा आर्मरेस्ट जस्तो पनि, अब त्यति आर्मरेस्ट त हुँदैन तर पनि, तर यो बक्स छ, एउटा कुलिङ बक्स छ। यसमा चाहिँ तपाईँले कतै टाढा जाँदै हुनुहुन्छ भने तपाईँले चाहिँ पानी अथवा आफ्नो ड्रिङ्क्सहरू, आफ्नो चक्लेट्सहरू, कुनै पनि खानेकुराहरू चिसो राख्न चाहनुहुन्छ भनेदेखि चाहिँ यसमा राख्न सक्नुहुन्छ। तर यो चल्नको लागि चाहिँ हाम्रो पछाडिपट्टिको एसी पनि अन हुनुपर्छ। यो पनि मलाई राम्रो लागेको, अलिकति लङ ट्राभल गर्दै हुनुहुन्छ भने यो पनि फिचर राम्रो लागेको फिचर भयो। यो गाडीको कन्ट्रोलिङहरू चाहिँ हामीले चाहिँ हाम्रो यो ड्राइभर सिटको यता राइट यो डोरमा चाहिँ पाउँछौँ। यो पछाडिको झ्यालहरू बन्द गर्ने खोल्ने पनि सबै यसमा। यो चाहिँ हाम्रो यो मैले झ्याल लगाएँ अहिले, यो यता प्यासेन्जर सिटको भयो, यो पछाडिको भयो। सिम्पल छ, त्यति धेरै छैन। अनि यो वुडनवाला छ क्या, यो वुडन टच दिएको गाडी मलाई राम्रो लाग्छ। अनि गाडीमा अघि नै भनिहालेँ 14वटा स्पिकर छन्, हामीले चाहिँ 6वटा एयरब्याग पाउन सक्छौँ। सेफ्टी वाइज यो गाडी एकदमै राम्रो लाग्छ मलाई। यो यदि एयरब्याग जति धेरै भयो त्यति नै सेफ लाग्छ मलाई। यो एयरब्याग एउटा भयो, यता प्यासेन्जरमा पनि पाउन सक्छौँ, यतापट्टि साइडमा पनि पाउन सक्छौँ। यो गाडीको चाहिँ अर्को राम्रो लागेको चाहिँ हामीले ठ्याक्कै यो स्टियरिङ व्हिलको यहाँनिर चाहिँ एउटा डिस्प्ले दिएको छ। यो डिस्प्लेबाट चाहिँ यो सिसा थ्रु रिफ्लेक्ट भएर चाहिँ अलि अगाडि यो चाहिँ तपाईँहरूले देख्नुहुन्छ हुँदैन, तर यो ड्राइभर सिटबाट चाहिँ गाडीको स्टेटस देखाउँछ। जस्तै अहिले चाहिँ पार्किङ मोडमा छौँ, सिट बेल्ट लगाएको छुइनँ त्यो भनेर देखाइरहेको छ। गाडी चलाइरहनु भएको छ भने स्पिड कन्ट्रोल पनि यहाँ हेरेरै हुने भयो, यहाँ हेरेर स्पिडहरू देख्नु परेन। जस्तै हाइवेतिर हिँडिरहनु भएको छ भने एउटा लिमिटेड स्पिडमा बस्नुपर्ने हुन्छ। त्यस्तो समयमा चाहिँ यो फिचर चाहिँ एकदमै नयाँ, युनिक अनि राम्रो, सेफ्टी वाइज पनि राम्रो लागेको फिचर हो। अगाडि पछि अब हामी पछाडिको पनि हेरौँ। अगाडिको जस्तै पछाडिको सिटहरू पनि एकदमै कम्फर्टेबल छ। तिनजनाको सिट, तिनैवटामा हामीले चाहिँ हेडरेस्ट पाउँछौँ, तिनवटामै सिट बेल्ट पनि पाउन सक्छौँ। तपाईँले यो बिचको सिटलाई चाहिँ यसरी तान्नुभयो भने आर्म रेस्ट पनि भयो। यहाँनिर अगाडिको जस्तै हामीले दुईवटा होल्डर पाउँछौँ। यहाँनिर तपाईँको मोबाइल राख्न लागि अलिअलि स्पेस पनि छ, होइन? अलिकति तिनजना ट्राभल गर्नुहुन्छ भने तिनजनाको लागि भइहाल्यो। ह्यान्डलिङको लागि कहिलेकाहीँ त हामीलाई अब बानी पर्छ नि त, यताउति केही भइहाल्यो भने अलिकति बाटोमा समाउनको लागि यहाँ ह्यान्डल दिएको छ, लाइट पनि दिएको छ। अहिले अलिकति उज्यालो भएर त्यति चकिलो नलाग्न सक्ला, तर यो एकदमै चकिलो छ। हामीले राति पनि चलाएर हेरेका हौँ, त्यही भएर त्यो बेसिसमा भने यसमा पनि अगाडिको जस्तै वुडनवाला फिनिस दिएको छ। यो एकदमै राम्रो छ। यो मटेरियलहरू गाडीको राम्रो युज गरेको चाहिँ हामीले पायौँ। र सबैभन्दा राम्रो लागेको अर्को फिचर, अब हुन त धेरै फिचर मैले राम्रो लाग्यो भनिरहेको छु, त्यो भनेको चाहिँ मुन रुफ। तपाईँले चाहिँ कतै घुम्न जान मन छ, साथीहरूसँग घुम्न जाँदै हुनुहुन्छ भने यो मुन रुफबाट चाहिँ आनन्दले नेचर तपाईँले हेर्दै जान सक्नुहुन्छ। अहिले पनि माथि हामी ठ्याक्कै यो नेचर बिचबिचतिरै छौँ, देख्न सक्नुहुन्छ। पानी भर्खरै परेको छ, त्यही भएर चाहिँ यस्तो भएको छ। यो मुन रुफ कन्ट्रोल गर्नलाई भन्नाले यो खोल्ने बन्द गर्ने चाहिँ एउटा अगाडि यता भइहाल्यो अघि नै भनेको जस्तै, र अर्को चाहिँ यहाँनिर एउटा दिएको छ, यहाँनिर चाहिँ यो खुल्ला भयो, यो बन्द भयो। तपाईँले यसमै यो जुन ठाउँमा तपाईँले मुन रुफ खोल्नुहुन्छ यहीँ चाहिँ तपाईँले एसी पनि कन्ट्रोल, पछाडिको एसी तपाईँ आफैले कन्ट्रोल गर्न सक्नुहुन्छ। पछाडि बस्दै हुनुहुन्छ भने पछाडिको एसी यहीँबाट कन्ट्रोल गर्न सक्नुहुन्छ। एसी अन गर्नुहोस्, बढाउनुहोस्, घटाउनुहोस्। यो चाहिँ पछाडिको लागि पछाडिबाटै सजिलो भयो नि। अनि अर्को यो फिचर चाहिँ अलिकति इन्ट्रेस्टिङ, जस्तै मेरो अगाडि चाहिँ यहाँ अहिले हाम्रो भिडियोको टिमको साथी हुनुहुन्छ, उहाँको सिट यहाँ प्यासेन्जर सिट म आफैले एडजस्ट गरिदिनु मिल्छ। कहाँसम्म लिएर आऊँ तपाईँलाई? ढल्काउन चाहिँ मिल्दैन, मैले अगाडि पछाडि मात्र गर्नु मिल्छ। तपाईँले यो गाडी चाहिँ इन्टेरियरतर्फ चाहिँ दुईवटा टोनमा पाउन सक्नुहुन्छ। एउटा चाहिँ अहिले भर्खरै देखिहाल्नुभयो सबै ब्ल्याकमा भयो भनेदेखि, अर्को चाहिँ अरेन्ज र ब्ल्याकको डुअल टोनमा पाउन सक्नुहुन्छ। एक्सटेरियरको त अहिले म कुरा गर्दैछु। सेफ्टी वाइज कुरा गरौँ, यो गाडीमा चाहिँ तपाईँले 6वटा एयरब्याग पाउन सक्नुहुन्छ। त्यससँगै यसमा brake assist, anti lock braking system, electronic brake distribution, traction control, hill descent control, 360 degree around view camera, drive video recorder, parking sensor जस्ता थुप्रै सेफ्टीका फिचर्सहरू पाउन सक्नुहुन्छ। यस हिसाबले यो गाडी सेफ पनि छ भन्ने चाहिँ बुझाउँछ। सेफ्टीकै कुरा गर्दाखेरि चाहिँ हामीले यो गाडीमा ड्राइभ भिडियो रेकर्डर पाउन सक्छौँ, अघि नै भनिहालेँ। त्यससँगै चाहिँ यदि तपाईँ गाडी ड्राइभ गर्दै हुनुहुन्छ, तपाईँको ड्राइभिङ बिहेभियरमा चाहिँ केही चेन्जेस दियो भने चाहिँ गाडीको डिस्प्लेमा चाहिँ तपाईँलाई अलर्ट गर्छ, गाडी छेउमा गएर पार्क गर्नुहोस्, तपाईँ रेस्ट गर्नुहोस् भन्ने खालको चाहिँ अलर्ट हामीले पाउन सक्छौँ। हामीले ड्राइभ दौरान चाहिँ त्यो चाहिँ अब त्यतिको फिल चाहिँ गरेनौँ, हामीले त्यो स्टेजमा चाहिँ पुगेनौँ, तर यो अलर्ट सिस्टम चाहिँ हामीले यो गाडीमा पाउन सक्छौँ। यो त भयो गाडीको एक्सटेरियर र इन्टेरियर फिचर्सहरू। अब यो गाडी चार्ज गर्न चाहिँ कति समय लाग्ला? चार्जिङकै कुरा गरिरहँदाखेरि चाहिँ हामीलाई कम्पनीले यो गाडीको चार्जरमा 1 वर्षको वारेन्टी दिन्छ। त्यसै गरी यसमा भएको ब्याट्रीमा चाहिँ हामीले 8 वर्ष अथवा 1,50,000 किलोमिटर जुन चाहिँ अब अगाडि हुन्छ त्यो, र मोटरमा चाहिँ 3 वर्ष अथवा 1,20,000 किलोमिटर गुडेसम्मको चाहिँ हामीले चाहिँ वारेन्टी पाउन सक्छौँ। अब भने कुरा गरौँ नेपाली बजारमा यो कुन कुन कलर अप्सन्समा अभाइलेबल छन् त। अहिले हामीसँग अरेन्ज कलरको दिपल एस०७ छ, तर मार्केटमा तपाईँले 6वटा विभिन्न कलरमा पाउन सक्नुहुन्छ। Cosmic white, nebula green, lunar grey, eclipse black र कस्मिक येल्लो। अन्तिममा यो गाडीको बजार मूल्य, नेपाली बजारमा दिपल एस०७ को हालको मूल्य 74,59,000 अर्थात् 75 लाख रुपैयाँ तोकिएको छ। यदि तपाईँलाई यो गाडीको बारेमा थप बुझ्न मन छ भने तपाईँले दिपलको सोरुममा गएर बुझ्न सक्नुहुनेछ। हस् त, आजको लागि यति नै, धन्यवाद।
I've been feeling so small. Watch the clock ticking off the wall. But tonight I'm letting it go. Spend my coin for sure. I'm gonna be myself, or I could be someone else. No one's stopping me now. I'm gonna skip my breaks, I'm gonna make mistakes. I just wanna feel alive. It's just what I do when I'm out, so try not to hold me down. Feel alive when I'm in this town. Look at those beautiful stars. I wanna drive a faster car. Nothing can break me, no, nothing can break me. Try not to hold me down. Feel Alive when I'm in this town. Look at those beautiful stars. I wanna take a trip to Mars. Not